नमस्कार, स्वागत छ आजको यो सातौं कक्षामा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, हामी योभन्दा अगाडिको कक्षामा पाठ 2 मा रहेको बुद्धिमान गनुजा कथा पढेका थियौँ भने आज हामी यो पाठमा प्रयोग भएका कठिन शब्दहरूको अर्थ र अभ्यासमाथि छलफल गर्नेछौँ। आजको पाठ योजनाका उद्देश्यहरू: विद्यार्थी भाइ बहिनीहरूले पाठमा प्रयोग भएका कठिन शब्दहरूको अर्थ बुझ्ने र लेख्ने गर्न सक्नेछन्। कथाबाट सोधिएका प्रश्नहरूको छोटो उत्तर दिन सक्नेछन्। ल विद्यार्थी भाइ बहिनीहरू, ल आफ्नो किताब हेर्नुहोस्। अब पृष्ठ नम्बर 12 फर्काउनुहोस्। शब्द र अर्थ। आज हामी शब्द र अर्थ अनि अभ्यास पढ्छौँ। ल हेर्नुहोस्। अप्ठ्यारो, कठिन, गाह्रो, खडेरी, पानी नपर्नाले हुने सुक्खा अवस्था। 3 बाली नाली, बोट बिरुवा, खेतीपाती। बिगबिगी, उपद्रो अवस्था, डर, शङ्का आदिले ढाकेको अवस्था, डरै डर, त्रासै त्रासले ढाकेको अवस्था। समाधान, समस्याको छिनोफानो हल। उपाय, जुक्ति, तरिका। गम्भीर, गहिरो, गहन। सतर्क, सजग, समाधान, होसियार, बुद्धिमान। मस्त, कुनै विषयमा मग्न, आनन्दित हुनु। जिल्ल, हिस्स, दङ्ग, अचम्म। टलपल, टिलपिल भरिएर पोखिन लागेको अवस्था, फोहोरी भएको अवस्था। ल विद्यार्थी भाइ बहिनीहरू, यी शब्द र अर्थ पढ्ने लेख्ने गर्नुहोला। ल यिनै शब्दहरूबाट वाक्य बनाउन पनि कोसिस गर्नुहोला। जस्तै म एउटा भनिदिन्छु, अप्ठ्यारो। अप्ठ्यारोलाई हामी वाक्यमा प्रयोग गर्दाखेरि कसरी गर्न सक्छौँ? जस्तै एउटा म भनिदिन्छु, जस्तै अप्ठ्यारो काम पनि बुद्धि लगाएपछि सजिलै गर्न सकिन्छ। ल त्यस्तै गरी खडेरी, खडेरीले गर्दा बाली नाली लगाउन गाह्रो पर्यो। यस्तै गरी अरू शब्दहरूको पनि वाक्यमा प्रयोग गर्न कोसिस गर्नुहोला है। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यास पढ्छौँ। अभ्यास हेर्नु, 1 नम्बर, तलका शब्दहरू शुद्धसँग उच्चारण गर र लेख भनेको छ। शुद्धसँग पढ्ने अनि लेख्ने है। ल सुन्नुहोस्, मसँग सँगसँगै पढ्नु है। वर्ष, बुद्धि, दिक्क, श्रीमती, गम्भीर, संवाद, टुक्रा। ल फेरि एकचोटि सुन्नु। वर्ष, बुद्धि, दिक्क, श्रीमती, गम्भीर, संवाद, टुक्रा। ल यो शुद्धसँग पढ्ने अनि लेख्ने है। वर्ष भनेको छ साल, 12 महिनाको एक वर्ष हुन्छ, 365 दिनको एक वर्ष हुन्छ भनेको यो हाम्रो समय एक वर्ष बताएको। बुद्धि, बुद्धि, विवेक, ज्ञान। दिक्क, दुःख मान्नु, पिर पर्नु। अनि श्रीमती, श्रीमान, श्रीमती, स्त्रीलिङ्ग। अनि गम्भीर, कुनै पनि कुराको गहिरो सोच गर्नु, गम्भीर सोच्नु। संवाद, कुराकानी। अनि टुक्रा, कुनै पनि सिङ्गो वस्तुको थोरै थोरै सानो टुक्रा। ल विद्यार्थी भाइ बहिनीहरू, यो लेख्ने र पढ्ने गर्नु है। अब 2 नम्बर हेर्नु, तलको अनुच्छेद सुन र लेख भनेको छ। यो अनुच्छेद म भनिदिन्छु, हजुरहरूले म भनेको सुनेर लेख्नुहोस् है। आफ्नो कापी कलम अगाडि राख्नुहोस् अनि म भनेको सुनेर लेख्नुहोस् है। ल, चोरहरूले रातभर इनारबाट थिए। चोरहरू जिल्ला परेर आफ्नो बाटो लागे। ल, यो 2 नम्बरको पनि राम्रो अक्षरमा लेख्ने पढ्ने गर्नुहोस् है। अब 3 नम्बर हेर्नु, तलका भनाइ ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ हामीलाई। तलका यिनी वाक्यहरू ठिक छन् कि बेठिक छन्? अब हामीले पाठ पढिसकेका छौँ, पाठमा बुझिसकेका छौँ। अब हामीलाई यहाँ ठिक बेठिक छुट्याउन केही पनि गाह्रो छैन। ल सुन्नुहोस् है, क नम्बर, मिथिला राज्यको राजधानी विराटनगर थियो भनेर हामीलाई यहाँ दिएको छ। तर मिथिला राज्यको राजधानी जनकपुर हो। यहाँ के भयो त? ठिक हुन्छ कि बेठिक? ल हेर्नुहोस्, यो बेठिक है। ख, गनुजा जुक्ति बुद्धि लगाएर अप्ठ्यारो काम पनि सजिलैसित गर्न सक्थे। ठिक। गनुजा र उनकी श्रीमतीका बीच झगडा भयो। झगडा भएको थिएन, चोरहरूलाई सुनाउनको लागि संवाद कुराकानी गरेका थिए। यो के हो त भन्दा बेठिक। बाकसभित्र गहनाहरू राखिएका थिए। बाकसभित्र गहनाहरू राखिएका थिएनन्, इँटाका टुक्राहरू राखिएका थिए। त्यस कारणले गर्दा यो के हुन्छ? बेठिक। ल, खडेरी परेको बेलामा पनि गनुजाको खेत टलपल पानीले भरिएको थियो। ठिक। चोरहरूले इनारको पानी फालेर गनुजाको खेतभरि पानी बनाइदिएका थिए। ल विद्यार्थी भाइ बहिनीहरू, 3 नम्बरको क ख ग घ ङ ठिक बेठिक यो राम्रा अक्षरमा आफ्नो कपीमा लेख्नु है। ल प्रश्न नम्बर 4 हेर्नुहोस्। तलका प्रश्नको एक एक वाक्यमा उत्तर भन भनेको छ। हामी लेख्ने भन्ने गर्छौँ, यो छोटो उत्तर लेख्ने है। ल हेर्नुहोस् प्रश्न नम्बर 4। ल सबैले ध्यान दिएर बोर्डमा हेर्नु। तलका प्रश्नको एक एक वाक्यमा उत्तर भन। क नम्बर, मिथिला राज्यको राजधानी कहाँ थियो? हामीले पाठमा पढेका छौँ, थाहा छ तपाईँहरूलाई। ल भन्नुहोस् उत्तर, मिथिला राज्यको राजधानी जनकपुर थियो। ख नम्बर, जनकपुरमा के को बिगबिगी बढ्यो? ल उत्तर, जनकपुरमा चोरहरूको बिगबिगी बढ्यो। ग, गनुजाले बाकस कहाँ खसाल्ने विचार गरे? उत्तर, गनुजाले बाकस इनारमा खसाल्ने विचार गरे। घ, बाकसभित्र के राखिएको थियो? उत्तर, बाकसभित्र इँटाका टुक्राहरू राखिएको थियो। ङ नम्बर हेर्नु, गनुजाको खेत केले भरिएको थियो? उत्तर, गनुजाको खेत टलपल पानीले भरिएको थियो। ल विद्यार्थी भाइ बहिनीहरू, 4 नम्बरमा हामीलाई छोटो उत्तर भन भनेर भनेको छ, भनी पनि लेख्ने पनि गऱ्यौँ। अब आफ्नो कपीमा राम्रो अक्षरमा लेख्नु है। ल 5 नम्बर हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, माथिको कथा पढेर कुन कुन कुराको शिक्षा पाइन्छ भनेको छ। छलफल गरी कक्षामा सुनाऊ गरे आफ्नो साथीहरूलाई। यो कथा पढेपछि के के कुरा जान्यौ बुझ्यौ भनेर आफ्नो साथीहरूलाई सुनाऊ भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी यो कथा पढेर के कुरा बुझ्यौँ भन्दा बुद्धिलाई बलले जित्न सक्दैन, बुद्धि जस्तो ठुलो केही पनि हुँदैन भन्ने कुरा बुझेका छौँ। बलभन्दा बुद्धि ठुलो हुन्छ अनि मानिस ठुलो बुद्धिले भएको हुन्छ भन्ने कुरा बुझ्यौँ। र म तपाईँहरूलाई पाठ पढ्दाखेरि पनि भनिदिइसकेको छु, बुद्धि सरी बल हुन्न ठुलो, बुद्धि भए बल पनि हुन्छ त्यही धुलो। जस्तो सुकै बलियो मानिस पनि बुद्धिको अगाडि केही पनि उसले काम गर्न सक्दैन। बुद्धिले गर्दाखेरि जस्तै दुब्लो पातलो मान्छेले पनि बुद्धि लगाएर काम गर्यो भने जतिसुकै बलियो मोटो अग्लो मान्छेलाई पनि बुद्धि भएको मानिसले जित्न सक्छ भन्ने कुरा हामीले यो कथाबाट बुझेका छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब 6 नम्बर हेर्नुहोस्, खाली ठाउँ भर। 6 नम्बर अब बोर्डमा हेर्नु। यहाँ हेर्नु, क ख ग घ गरेर हामीलाई ङ गरेर पाँचवटा दिएको छ, पाँचवटा खाली ठाउँ भर्न भनेर हामीलाई यसमा 6 नम्बरमा दिएको छ। अब यो खाली ठाउँ भर्नलाई को लागि यिनी शब्दहरू म यहाँ बाकसमा लेखिदिएको छु। कुन कुन शब्दहरू कहाँ कहाँ मिल्छ अब यो बाकसबाट खोजेर लेख्ने है। ल क नम्बर हेर्नु, गनु झा अप्ठ्यारो काम पनि लगाएर सजिलैसित गर्न सक्थे अरे। यहाँ डट डट छ, खाली ठाउँ छ। अब के लगाएर सजिलैसँग गर्न सक्थे त भन्दा जुक्ति बुद्धि। यहाँ जुक्ति बुद्धि लेख्नुहोस् है। यहाँ छ यो बाकसबाट खोजेर जुक्ति बुद्धि यो खाली ठाउँमा लेख्ने है। र ख नम्बर हेर्नु, एकताका हेर्नुहोस् है, जनकपुरमा चोरको बढ्यो। एकताका जनकपुरमा चोरको बढ्यो, के बढ्यो होला? ल यहाँ बाकसमा खोज्नुहोस्। अब बिगबिगी बढ्यो भनेर हामीले पाठमा पढेका छौँ। अब हामीलाई थाहा छ, यहाँ खाली ठाउँमा बिगबिगी लेख्ने है। ग, गनु झाले इनारभित्र खसाले। यहाँ खाली ठाउँ छ, डट डट। यो खाली ठाउँमा के लेख्ने त, के खसाले भन्दा बाकस। गनु झाले बाकस इनारभित्र खसाले, यहाँ बाकस लेख्ने है। अनि घ नम्बर, बाकसभित्र डट डट खाली ठाउँ छ यहाँ, का टुक्राहरू मात्र थिए। यहाँ के का टुक्राहरू मात्र थिए त भन्दा इँटाका टुक्राहरू मात्र थिए। यहाँ इँटा छ, त्यो इँटा शब्द यहाँ ल्याएर राख्ने। अनि चोरहरू डट डट परे। यहाँ खाली ठाउँमा के लेख्ने? चोरहरू के परे त भन्दा जिल्ल परे। यहाँ चाहिँ जिल्ल शब्द यहाँ ल्याएर राख्ने, चोरहरू जिल्ल परे। ल विद्यार्थी भाइ बहिनीहरू, यो बाकसबाट अब यहाँ मिल्ने शब्दहरू म भन्दैकी छु, फेरि आफैले खोजेर यहाँ जुन जुन शब्दहरू मिल्दछ लेख्ने र खाली ठाउँमा लेखेको शब्दलाई तलपट्टि रेखाङ्कित गर्ने गर्नुहोस् है। ल अब प्रश्न नम्बर 7 हेर्नु। 7, तलका शब्दहरूको अर्थ खोज भनेको शब्द र अर्थ हामीले पढिसकेका छौँ, बुझेका छौँ। अब यहाँ शब्दहरू दिएको छ, यता अर्थहरू दिएको छ। अब यो शब्दबाट अर्थ कुन कुन हो, मिल्ने अर्थ खोजेर लेख्ने है त। ल अब हेर्नु, चलाक, भड्किन, रोपाइँ, बल्ल तल्ल, फेद। अर्कोतिर हेर्नु, पित, सबभन्दा तल्लो भाग, मुस्किलले, बित्न, धान रोप्ने काम, बाठो। ल अब कुन कुन शब्द होला अर्थ खोजेर लेख्ने। ल चलाक, चलाक खोज्नुहोस्। अब चलाकको बाठो, चलाकको बाठो, भड्किन, बित्न, रोपाइँ, धान रोप्ने काम, बल्ल तल्ल, मुस्किलले, फेद, पित, सबभन्दा तल्लो भाग। अब यिनी शब्दहरूसँग अर्थहरू खोजेर सिधा सिधा आफ्नो कपीमा लेख्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी शब्द र अर्थ पढ्यौँ र अभ्यासमा रहेका प्रश्न नम्बर 1 देखि 7 सम्म पढ्यौँ। यो अब तपाईँहरूले यी शब्द र अर्थ अनि प्रश्नहरू खाली ठाउँ भर अनि शब्दको अर्थ खोज अनि ठिक बेठिक यो राम्रा अक्षरमा आफ्नो कपीमा लेख्ने पढ्ने गर्नुहोला। यो तपाईँहरूको गृह कार्य हो। ल आज हामी यति पढ्यौँ र अर्को कक्षामा हामी प्रश्न नम्बर 8 देखि पढ्नेछौँ। आजलाई यति गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, पढ्न लेख्न अल्छी नगर्नुहोला। ल धन्यवाद।